भारतबाट नेपाल आउने क्रम अझै पनि जारी छ र जारी हुनु पनि पर्छ। सरकारले राम्ररी मेन्टेन गर्नुपर्छ त्यति हो कुरो। आज जनकपुरतिरको एरियाको देखाउँदैछु, हेर्नुहोस् है। इन्डियाभरि जहाँसुकै फैलेका जनकपुरतिरका वासी कसरी इन्डियाबाट नेपाल आउँदैछन् त हेर्नु, उनीहरूको पीडा हेर्नु, उनीहरूको दुःख हेर्नु। भर्खरै जो हेर्नुभयो उहाँहरू चाहिँ सबभन्दा सजिलो तरिकाले आउनुभएको, आफै गाडी रिजर्भ गरेर हिँड्नु भएको छ यहाँबाट होइन। अब देखाउँछु गाडीको पछाडि सुतेर होइन, टिपर सिपरको माथि बसेर, बसको पछाडि माथि बसेर कोचिएर भिड गरेर कसरी आउनु भएको छ उहाँहरूको हेर्नुहोस्। एउटा टिपरको भित्र माथि त्यो सामान खाद्ने ठाउँमा सामान खाद्याभन्दा बढी मान्छे खादिएर यसरी हिँड्नु परेको रहरले होला होइन। नेपाल सरकारले त इन्डियामा आएर राम्रै राखेको छ, होटेलमा राखेको छ, यहाँ ऊ सुविधा दिएछ भन्थ्यो। त्यो सुविधा धेरै पाएर मान्छे यसरी आएको होला है, के जस्तो लाग्छ? यसरी इन्डिया छोडेर भाग्नु पर्नलाई यस्तो जसरी पनि ज्यान जोगाउन भाग्नु परेको मतलब त यहाँ खतरा भयो, खाना नि पाइएन, भोकले मर्नुभन्दा भनेर मान्छे हिँड्या हुन् नि। अब हेर्नु, सामान लाने गाडीको पछाडि हुडमा बसेर 500-700 किलोमिटर, 1000 किलोमिटर 2 दिन रात कसरी जर्नी गरेर मान्छे आएछन् नेपालसम्म। यति दुःख गरेर, गाह्रो साह्रो गरेर सबै सहेर भारतदेखि नेपाल आइरहेछन् र आएपछि नेपाल सहजै प्रवेश छैन। नेपाल प्रवेश गर्नलाई कति रात त्यहाँ बोर्डरमा बिताउनु पर्छ भन्ने कुरो। मान्छे बोर्डरमा सुतेर यसरी हालिरहेछन्। बोर्डरमा रात बित्यो, दोस्रो रात बोर्डरमा, तेस्रो रात बोर्डरमा भन्दा यसरी हालिरहेछन्। नेपाल भारत सिमानाको सडकमै रात बिताउनु परिरहेछ, कोही जङ्गल छेउमा रात बिताउनु परिरहेछ, ज्यानको माया मारेर त्यहाँ बस्नु परिरहेछ। न खानेकुरा छ, न पसल छ, न केही छ, न केही खान पाउनु छ। भोकै त्यहाँ घाममा त्यहीँ, राति अँध्यारोमा त्यहीँ, पानी पर्दा त्यहीँ, कस्तो बिजोग तालले कति विवश भएर बस्नु परिरहेछ। त्यो बारेमा सरकारले सोच्दैन। मान्छे कसरी त्यहाँ चाहिँ विरोध गर्दै कराउँदै ए छिर्न द्याऊ छिर्न द्याऊ भन्दै कसरी तडपिँदै भिड गरेर बस्नु परिरहेछ हेर्नु। यसरी भिड र विरोध गरिसकेपछि त्यसपछि पनि बल्ल बल्ल कसैलाई काहीँ कहिले कहिले कुनै कुनै दिन छिर्न दिन्छ र कति ठाउँमा कस्तो घटिया तरिकाले क्वारेन्टाइनमा राख्छ। सरकारले बजेटमा यति सकायो भने क्वारेन्टाइनमा दुईजनालाई खर्च गर्न यति भयो उति भयो भने क्वारेन्टाइनको हालत हेर्नुहोस् है त। क्वारेन्टाइनको बास रे बस्ने डडेलधुराको, यो डडेलधुरातिरको जनकपुरतिरको अर्को पनि यस्तै छ। अर्को एक ठाउँको हेरेको झन् त्यहाँ त यति खतम छ कि केही पनि देखाएन। स्कुलको सरकारी स्कुलको पुरानो खोल देखा ल त्यहाँ जहाँ जे ओछ्याएर बस्छस् बस, खानेकुरा घरबाट मगा। कस्तो क्वारेन्टाइन थियो, त्यो के पाराको। अब कुनै ठाउँमा चाहिँ झन् कस्तो घटिया खानेकुरा दिएछ भात पनि हेर्नु। राहत दिँदा पनि यस्तै कुहिएको राहत, रोगसँग लड्न मान्छेलाई पनि यस्तै कुहिएको चामल। मान्छे कैदी भन्दा खतम व्यवहार कि कैदी राखे जस्तो सोच, चुप्लाएर ढोका ताला लाएर थुन्देसी जबरजस्ती बस्नै पर्यो, हुनै पर्यो, त्यही हुन पर्यो, त्यही हो। रोगसित लड्ने त्यसरी हो हाम्रो देशको तरिका। अब पैसा जति सबै भ्रष्टाचारमा दिन्छ, देशको कर बढाइ छ, यसमा नि कर बढाएको छ, उसमा नि कर बढाएको छ। तर हुने के छ त, करले नेताहरूको तलब दिन पनि नपुगेर ऋण लिनुपर्छ, नेताहरूलाई तलब दिन ऋण लिनुपर्छ भनेपछि देश त त्यसै सिद्धिएको नि। विकासको कार्यक्रमलाई त झन् के गर्नु पर्यो, विकासको काम त ऋण अलिक धेरै आयो भने विकास काम हुन्छ, नत्र हुँदैन। विकास काम नि कहिले हुन्छ, असार मसान्तमा गर्ने, त्यही नै गरे जस्तो देखाउनुलाई। अब 2-4 हजार खर्च गरेर 20-25 लाख बचाउनु पाइन्छ भने त गरिदिने। अन्तिममा अरे यस्तै छ। अब यो तालले प्रवेश गरेर मान्छे त्यहाँ रोडमै सुत्दा सुत्दा मरेपछि जनता विरोध गरेर जनता आफै कसरी प्रवेश गरे हेर्नुहोस्। केपी ओली पुलिस सबैलाई गाली गर्दै गर्दै आउनु परेको छ। मुख्य नाकाहरूबाट छिर्न नपाएर यता घुमी घुमी आउनु परेको छ। भर्खरै जुन मान्छे प्रवेश गरेको देख्नुभयो, धनुषाको जटही नाका, धनुषा जटही नाकाको त्यो भिडियो, मान्छे त्यहाँबाट पुरै भिड प्रवेश गर्दैछ नेपाल। यसरी कति रिस कति राग होला मानिसलाई, यत्रो दिन उता बस्नु पर्यो, थुप्रिनु पर्यो, मान्छे त्यहाँ बस्दा बस्दा रोडमै बसेर भोकले मात्रै मरेछ कि भोकले खान नपाएर मात्रै त्यहाँ मरेछ। चाहे जुन हेर्नु भर्खरै त्यो बच्चाको बाबु ड्याड खान नपाएर त्यहाँ उता मरेपछि क्रिया गर्न बाध्य भयो। न स्थानीय सरकारले हेऱ्यो न त्यहाँको सरकारले हेऱ्यो, वास्ता नगरेर मर्न बाध्य भयो। बोर्डरमा आइपुगेर जनता त्यसरी विवश भएर मर्दाखेरि पनि सरकार सुतिरहेछ। मान्छेलाई राम्ररी चेक गरेर प्रवेश दिने, जनता विरोध गरेर प्रवेश मात्रै गर्न पाउनुपर्ने हो, विरोध नगरी छिर्नै नदिने, यो त भएन नि त। राम्ररी पहिले चेक गरेर छिर्न दिएको, 2-4 दिन उता बस्नै नपरे भए, भोक लाएर मर्नै नपरे भए पो राम्रो होइन र? मान्छे त्यसरी प्रवेश गर्दैछन् विरोध गरेर मात्र, त्यो भएन कि सरकार यति दुःख कष्ट गरेर भारतमा मजदुरी गरेर बसेका मान्छेहरूलाई यस्तो झन् दुःख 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 नदिए कि। देश यसै पनि वैदेशिक रोजगारीले गर्दा देश धान्या छ, रेमिटेन्सले गर्दा देश टिकाएको छ, अनि त्यही पनि कामदारहरूलाई नै देशले सबभन्दा बढी हेपिरहेको छ। यो चाहिँ भएन। त्यही हो मेरो कुरो। भारतबाट नेपाली आइरहेछन्, हेर्नु आइसकेपछि जनकपुरतिरको बजारको एरिया हेर्नुहोस्, बजार फेरि सामान्य नै छ, जति मान्छे प्रवेश गरे पनि बजारलाई केही फरक परेको छैन। र यति भन्दा भन्दै अर्को के कुरा पनि भन्न चाहन्छु भने अझै पनि भारतमा फसेका थुप्रो छन्, आउन चाहिरहेछन्, आउने कि नआउने दोधारमा छन्। यस्तो हालत हेरेर सबै आएर सबै जबरजस्ती छिर्न पर्ने भने राम्रो होइन। सरकारले राम्ररी इन्ट्री दियोस्, सबै नाकाबाट राम्ररी चेक गरोस्। त्यो म पनि भारतमै छु, म पनि आउँदैछु, छिट्टै आउँछु, छिट्टै आउने विचार छ। छिट्टै आउने विचार छको मतलब इन्डियाले चेक गरेर पठाएको मात्रै भएन कि नेपालले आफूले के गर्छ त? ए इन्डियाको भाइरस डेन्जर, इन्डियाले यो मिचेर खायो ऊ मिचेर खायो, इन्डिया नेपाली आफ्नो जनता त्यत्रो छोडी छोडी इन्डियालाई गाली गर्दै बसिरहेछ। अनि त्यो जनतालाई बचाउनलाई केही उपाय पनि गर्दैन, जनता आफै आउँछु भन्दा नि वास्ता गर्दैन। यो पाराले त हुँदैन नि है। त्यही भन्न खोजेको। अब कस्तो लाग्यो तपाईँहरूलाई, यो मन पऱ्यो मन परेन भन्नु होला। मेरो कुरा यति नै। जय नेपाल।